नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। एमाले छोडेर आएका पूर्व वडाध्यक्षलाई धरानको मेयरमा उठाउने हर्कको घोषणा। पत्रकार आचार संहिता विपरीतका काम नगर्न प्रेस काउन्सिलको आग्रह। कंग्रेसले कारबाही गरेपछि दुई वडाध्यक्षको पद रिक्त र सरकारलाई आइतबार बिदा फिर्ता लिन मेयर फोरमको आग्रह। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आगामी स्थानीय चुनावभन्दा एक वर्ष अघि नै धरान उपमहानगरपालिकाको मेयर उम्मेद्वार घोषणा गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत धनबहादुर राईलाई उम्मेद्वार बनाउने बताएका छन्। धरान उपमेयरको उम्मेदवारी यसअघि नै स्वतन्त्र उठेर जितेका साम्पाङले आफ्नो लिगेसीलाई निरन्तरता दिन चाहेका छन्। उनले लेखेका छन्, मैले धेरै सोचे, जनमत बुझे अनि मेरो पदचापलाई पछ्याउने धनबहादुर राई नै देखे। धनबहादुर एमाले छोडेर श्रम संस्कृति पार्टीमा आएका हुन्। धरानको 4 नम्बर वडामा एमालेबाट वडाध्यक्ष जितेका उनी साम्पाङसँग नजिकिएका थिए। उनी मेयर साम्पाङले चलाएको श्रमदानमा सहभागी भएपछि पदबाट बर्खास्त गर्न एमाले धरानले सिफारिस समेत गरेको थियो। साम्पाङले मेयरका अर्का आकांक्षी निना चन्द्रालाई प्रदेशको मन्त्री बनाइदिने आश्वासन दिएका छन्। आजदेखि मेयरको उम्मेद्वार विजय टुङ्गियो धरान उपमहानगरपालिकाका पूर्व मेयर हर्क साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन्। मुस्लिम धर्मावलम्बीहरूको महान पर्व बकर ईद ईदुल जोहा आज देशभरका मस्जिद तथा ईदगाहमा हर्षोल्लासका साथ मनाइँदैछ। पर्वको अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। इस्लाम धर्मावलम्बीहरूले रमजान पर्व ईदुल फित्र सम्पन्न भएको करिब 70 दिनपछि बकर ईद मनाउने परम्परा रहिआएको छ। इस्लामिक पात्रो अनुसार 12औं महिना दिल हिज्जाको 10औं दिन यो पर्व मनाइन्छ। यस दिन मुस्लिम समुदायका मानिस बिहानै स्नान गरी नजिकैका मस्जिद तथा ईदगाहमा पुगेर सामूहिक नमाज आद गर्दछन्। नमाजपछि एक आपसमा अङ्कमाल गर्दै शुभकामना आदान प्रदान गरी यो पर्व मनाउने प्रचलन रहेको छ। पर्वलाई धार्मिक मर्यादा सहित सुरक्षित रूपमा मनाउन मस्जिद, ईदगाह तथा अन्य धार्मिक स्थलमा आवश्यक सावधानी अपनाइएको छ। यस अवसरमा अल्लाहप्रति आस्था र समर्पण व्यक्त गर्न धर्मले जायज मानेका जनावरको बलि दिने समेत प्रचलन रहेको छ। प्रेस काउन्सिल नेपालले पेशागत आचरण विपरीतका काम नगर्न नगराउन सञ्चार माध्यम, आम पत्रकार, सञ्चारकर्मी एवं सामाजिक सञ्जालका प्रयोगकर्ता लगायतसँग आग्रह गरेको छ। पछिल्लो समय स्व अनुगमनबाट यस्ता प्रवृत्तिहरू देखिएको उल्लेख गर्दै काउन्सिलले विज्ञप्ति निकालेर त्यस्ता विभिन्न प्रवृत्ति र क्रियाकलापहरूमाथि गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। काउन्सिलका अनुसार अनलाइन न्युज पोर्टल दर्ता गर्ने तर त्यसबाट कुनै पनि सामग्री सम्प्रेषण नगरी मिडियाको नामबाट वा सम्बद्ध सञ्चारकर्मीद्वारा सञ्चालित सामाजिक सञ्जालबाट भ्युवर बढाउने उद्देश्यले अपुष्ट सामग्री सम्प्रेषण गर्ने प्रवृत्ति देखिएको छ। यस्तै बिना अनुमति सार्वजनिक निकायहरूमा प्रवेश गरी अमर्यादित शैली तथा व्यवहारको प्रस्तुत गर्ने, हफ्की दफ्की एवं दुष्प्रयासजन्य क्रियाकलाप गर्ने, विद्यालय हाताभित्र गई अभिभावक, शिक्षक र संरक्षणको अनुमति बेगर बालबालिकाहरूसँग अन्तर्वार्ता लिई भिडियो अपलोड गर्ने गरिएको छ। सञ्चार माध्यमबाट तथ्यहीन अपुष्ट आरोपहरू लगाई व्यक्तिको चरित्र हत्या एवं गोपनीयता प्रतिकूल हुने एवं व्यावसायिक साखमा समेत असर पार्ने गरी मिथ्या भ्रमपूर्ण सामग्री सम्प्रेषण गर्ने कार्य आचार संहिता विपरीत भन्दै काउन्सिलले ध्यानाकर्षण भएको एक विज्ञप्ति मार्फत जनाएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले लम्कीचुहा प्रादेशिक अस्पतालको उद्घाटन गरेका छन्। नगर प्रमुख सुशीला शाही अजरबैजान भ्रमणमा रहेका बेला मुख्यमन्त्री शाहले अस्पतालको उद्घाटन गरेका हुन्। उद्घाटन समारोहमा नगर उपप्रमुख जुना चौधरी सहभागी भएकी थिइन्। कार्यक्रममा सामाजिक विकास मन्त्री राज्यमन्त्री सरस्वती खड्का, प्रदेशका पूर्व मन्त्री तथा प्रदेशसभा सदस्य रामेश्वर चौधरी लगायतको उपस्थिति रहेको थियो। यसअघि नगर प्रमुख शाहीको अवरोधपछि अस्पताल उद्घाटन गरिएको थियो। यसपटक पनि उद्घाटन नगर्न आग्रह गर्दै आएकी मेयर शाहीको विरोधका बीच प्रदेश सरकारले कार्यक्रम सम्पन्न गरेको हो। सम्भावित अप्रिय घटना रोक्न भन्दै अस्पताल परिसरमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको बाक्लो परिचालन गरिएको थियो। नगर प्रहरीलाई भने नेपाल प्रहरीले छेक बार लगाएको थियो। बाक्लो सुरक्षा व्यवस्थाका बीच अस्पताल उद्घाटनपछि औपचारिक कार्यक्रम सुरु गरिएको थियो। कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले नगर प्रमुखको अनुपस्थितिप्रति टिप्पणी गर्दै विकास निर्माणका काममा अवरोध नगर्न आग्रह समेत गरेका थिए। लम्कीचुहा का वडा अध्यक्ष सन्तोष कुमार ओलीले मुख्यमन्त्री शाहको प्रशंसा गर्दै उद्घाटन कार्यक्रम चारैतिर प्रहरी परिचालन गरेर गर्नुपर्ने अवस्था विडम्बनापूर्ण रहेको बताएका छन्। कांग्रेसले कारबाही गरेपछि दुई वडा अध्यक्षको पद रिक्त भएको छ। निर्वाचन आयोगले बिहिबार सूचना जारी गरी गुल्मीको मुसिकोट नगरपालिका 2 र धुरकोट गाउँपालिका 3 को वडाध्यक्ष पद रिक्त भएको जानकारी गराएको छ। मुसिकोट 2 का वडाध्यक्ष रविन्द्र केसी र धुरकोट 3 का वडाध्यक्ष रविन्द्र केसीको पद रिक्त भएको हो। राजनीतिक दल सम्बन्धी ऐन र नियमावली अनुसार दल त्याग गरेको व्यवहार दलको केन्द्रीय समितिले निर्णय गरी आयोगलाई जानकारी गराउनु पर्ने व्यवस्था छ। नेपाली कांग्रेसको 2079 को स्थानीय तहको निर्वाचनमा निर्वाचित भएका तपसिल बमोजिमका जनप्रतिनिधिहरू अन्य दलमा प्रवेश गरेको भनी केन्द्रीय कार्य सम्पादन समितिको निर्णयको प्रतिलिपि सहित आरोपमा जानकारी हुन आएकोले आयोगले जारी गरेको सूचनामा भनिएको छ। कास्कीको पृथ्वी चोक स्थित पोखरा बस पार्क अगाडि संस्थान क्षेत्रमा नेपाली कांग्रेस र नेकपा एमाले निकट मजदुर संगठन र विभिन्न संस्थाले बनाएका संरचना खाली गर्ने काम सुरु गरिएको छ। सहारा क्लब, हिमाली सांस्कृतिक परिवार, सामुदायिक प्रहरी सेवाका संरचनामा डोजर चलाइएको हो। ट्रेड युनियन संस्थाले पोखरा उपत्यका नगर विकास समिति मातहतको जग्गामा बनाइएका संरचनामाथि डोजर परिचालन गरिएको हो। नेकपा निकट मजदुर संगठनले भने यस अघि नै स्थायी संरचना भत्काएर स्थायी संरचनाको चाबी हस्तान्तरण गरेको थियो। हङकङ बजारको अगाडि आज डोजर चलाइएको संरचनाका व्यवसायीले रातिसम्म सामान सारेर उक्त ठाउँ खाली गरेका थिए। त्यहाँको संरचना हटाउन अन्तिम पटक 35 दिने सूचना दिइएको थियो। त्यसको म्याद जेठ 9 गते सकिएको थियो। त्यहाँका संरचना हटाएर सडक चौडा गराइने मेयर धनराज आचार्यले बताएका छन्। काठमाडौँ उपत्यका मेयर्स फोरमले केन्द्र सरकारले आइतबार शैक्षिक संस्था बन्द गर्ने निर्णय स्थानीय तहको अधिकार कुण्ठित गरेको आरोप लगाएको छ। ललितपुरको महालक्ष्मी नगरपालिकामा बसेको बैठकले सरकारको निर्णय संविधान विपरीत रहेको निष्कर्ष निकाल्दै तत्काल फिर्ता गर्न माग गरेको छ। फोरमका अध्यक्ष तथा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले भनेका छन्, शिक्षा ऐन अनुसार विद्यालय वर्षमा 220 दिन सञ्चालन हुनुपर्नेमा सरकारको अप्रत्याशित निर्णयले 190 दिन पनि पुग्न मुस्किल हुन्छ। स्थानीय तहले पहिल्यै शैक्षिक क्यालेन्डर बनाइसकेको अवस्थामा राजपत्रमा सूचना निकालेर केन्द्र सरकारले निर्णय गर्नु संविधानको अनुसूची 8 विपरीत भएको उनको भनाइ छ। महर्जनले अति आवश्यक परे कानुनी उपचार खोज्ने चेतावनी दिँदै उपत्यका मेयर्स फोरमको सचिवालयलाई अध्ययन गर्न जिम्मा दिइएको बताएका छन्। अध्ययनपछि थप रणनीति तयार पारिनेछ। बैठकले स्थानीय तह अन्तर्गतका वडा कार्यालय, अस्पताल तथा अन्य सार्वजनिक भवनहरूको स्वामित्व स्थानीय तहलाई हस्तान्तरण गर्ने पनि सरकारसँग माग गरेको छ। अवस्था यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।